93.4।
समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म अर्जु उपस्थित भएको छु हाम्रो साथी अरविन्दसँगै। आजको बैठकमा हामी विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। बर्खाको समय छ, बेलबाडी आउन सक्छन्, पानी परिरहेको छ। चारवटा पाँचवटा प्रदेशमा बढी पानी परिरहेको छ, मध्यम स्तरको पानी परिरहेको विभागले जानकारी गराएको छ र अन्य क्षेत्रमा पनि डुबानका समस्याहरू हुन सक्छन्, बेलबाडीका समस्याहरू निम्तिन सक्छन्। पूर्व तयारीका सूचनाहरू वा पूर्व तयारीका कामहरू पनि गर्नुभएको होला र गर्नुहोस् पनि र सतर्कता अपनाउनुहोस् पनि। थप क्षति हुनुबाट जोगिने र जोगाउने यो प्रयासमा लागौँ। सूचना प्रणालीलाई ग्रहण गर्ने बानीको विकास गरौँ। यो विपद निम्तिनुभन्दा पहिले केही सावधानीहरू अपनाउनु पर्ने हुन्छ। सावधानीका जुक्तिहरू अपनाउने गर्नुहोला र झटपट झोलाहरू, अत्यावश्यक सामानहरू आफ्नो साथमा ट्याक्क दौड्ने बित्तिकै भेटिने खालको, समातेर लाने खालको त्यो कानेर राख्नुहुन्छ, त्यसरी राखेर सुझबुझका साथ रहनुहोला। आज मैले यो ललित कला क्षेत्रलाई, नेपालको कला क्षेत्रलाई उठाउँछु। कलाको माध्यमबाट नेपाललाई चिनाउने एउटा महाअभियानमा प्राज्ञ नगेन सिंह ठकुरी लागिरहनु भएको छ। देशका विभिन्न भागमा, कुना खन्दरामा, जिल्लाहरूमा उहाँ हिँडिरहेको यो अवस्था छ भने र उहाँले एउटा प्रश्न खडा पनि गर्नुभएको छ कि ललित कला क्षेत्रलाई सधैँ उपेक्षा किन भनेर यो प्रश्न पनि गर्नुभएको छ। म कुराकानी गर्दछु उहाँसँग। नगेनज्यू नमस्ते।
नमस्ते, सुन्दरवनका धनी सम्पूर्णमा जय कला क्रान्ति।
जय कला क्रान्ति, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद धेरै धेरै।
अब यो कला क्रान्तिलाई देशका विभिन्न भागमा पुर्याइरहनु भएको छ, एउटा महान अभियान पनि भन्नुभएको छ। यो अभियान अहिले पश्चिमबाट उता पूर्वतिर लाग्या हो?
हजुर, अहिले पहिला हामीले सुरुवाती चाहिँ हामीले उसमा गरेका थियौँ। हामीले यो सुरुवात चाहिँ हाम्रो लुम्बिनीमा 2067 साल। यो सुरुवात कसरी भयो भन्ने प्रसङ्गतिर लाग्छु। जब 64-65 सालमा सगरमाथा चाइना र भारतले क्लेम गरिरहेको अवस्था थियो भने गौतम बुद्धको चाहिँ करिब करिब 2 दर्जनभन्दा बढी राष्ट्रले आफ्नो पाठ्यक्रममा बुद्ध आफ्नो देशमा छापिएको भन्ने कुरा भएको थियो। त्यहाँपछि हामी मास्टर डिग्रीको लागि मैले चाहिँ सङ्घर्ष गरिराखेको थिएँ। फोर्थ इयर नभएको हुनाले हामीले इन्डियामा गएर पढ्न पाएनौँ। संसारको कहीँ पनि पढ्न नपाएपछि नेपालमै मास्टर डिग्री एमएफए खोल्नुपर्छ भनेर ललित कलामा फेरि मैले म्युजिक र मूर्ति पढ्दै गर्दाखेरि त्यसलाई अब हामी बौद्धिक जगतहरू मिलेर यसलाई अब नेपालमा बुद्ध र सगरमाथा हाम्रो देशको हो मात्रै भनेर इस्युलाई नलिकन अब हरेक जिल्लामा, त्यतिखेर 75 थियो, 75वटा जिल्लामा यस्तै देख्न लायक, हेर्न लायक र घुम्न लायक ठाउँहरूको अन the spot गएर कविता रच्ने, पेन्टिङ गर्ने, गीत गाउने र कलाकारले पेन्टिङ गर्ने र एउटा पुस्तक तयार पार्ने र त्यो पुस्तक चाहिँ 197वटा देशको भाषामा छापेर, जस्तै जापानको लागि जापानिज भाषामा छापेर त्यहाँको स्कुल, क्याम्पस र लाइब्रेरीमा हामीले 300वटा कम्तीमा निःशुल्क बाँडिदिने। त्यहाँपछि उहाँहरूले पढ्नुहुन्छ, बुझ्नुहुन्छ र नेपालमा बुद्ध र सगरमाथा होइन, थुप्रै ठाउँहरू रहेछन् हेर्न लायक, देख्न लायक र घुम्न लायक ठाउँहरू हुँदो रहेछन् भनेर यो 2067 साल कार्तिक 6 गते मेरो दाजु जन्मेको दिन हामी पत्रकार कलाकार ज्योति हमाल र म हामीले यो लुम्बिनी जस्तै हाम्रो शरद सिंह भण्डारी पर्यटक मन्त्री हुनुहुन्थ्यो, उहाँले लुम्बिनी हुक्के होटल व्यवस्था गरिदिनु भएको थियो भने हाम्रो वीरेन्द्र रिजालजीले लुम्बिनी विकासको कुरा गर्नुभएको थियो भने यसरी हामीलाई व्यवस्था गरेर त्यहाँ घोषणा गरियो। र यो घोषणा गरिसकेपछि लास्टमा हामी सुशील कोइराला दाजुले प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले दुईजना गजेन्द्रमान अमात्य र मलाई चाहिँ शुभकामना लेखिदिनु भएको थियो 77 जिल्ला घुम्नुहोस् भनेर। प्रधानमन्त्रीको त्यो हस्ताक्षर हाम्रो यो नेपाल कला यात्रा पुस्तकमा नि छ। अनि त्यो क्रममा फेरि हाम्रो यम बुद्ध भन्ने हुनुहुन्छ, यम बुद्ध ऱ्यापर, उहाँले चाहिँ फेरि के भन्नु भने हजुर यसरी जाँदै हुनुहुन्छ, अब ऋषि धवालासँग कोर्डिनेसन गरेर रिपोर्टर्स क्लबमा चाहिँ गरेर म यो सबै पत्रकारहरूलाई हजुर एक्लै जाँदै हुनुहुन्छ सपोर्ट गर्नुहोस् है भनेर उहाँले चाहिँ भनेपछि हामीले उहाँको 7 लाख फलोवर थिए फेसबुकमा, अनि उहाँले रिपोर्टर्स क्लबमा प्रोग्राम गरेर अनि हामीले चाहिँ यात्रा सुरु गऱ्यौँ। त्यो पनि हामीले बुकमा पनि राखेका छौँ। र ताप्लेजुङको पाथिबारा मुकुलुङ भन्नबाट हामीले सुरु गरियो त्यो यात्रा र हुम्लाको चङ्केली गाउँपालिकासम्म पुग्दै गर्दाखेरि 15 वर्ष लागेछ, किनकि फ्यामिली पनि गराउनु पर्यो।
15 वर्ष।
15 वर्षमा नेपाल कला यात्रा पुस्तक हामीले प्रकाशन गऱ्यौँ। यो अभियान यसरी सुरु भयो।
यो 15 वर्ष अभियानमा अब एकल रूपमै गइरहनु भएको छ वा कहाँ कहाँबाट यसमा साथ सहयोग भइरहेछ?
यो अभियान चाहिँ अब नितान्त अन्तिममा म मात्रै भएको हुनाले यो अभियानमा जस्तै कलामा जस्तै हामीले झापामा चाहिँ 3 राष्ट्रको होइन प्रोग्राम पनि गऱ्यौँ, त्यहाँबाट गऱ्यौँ। अहिलेको त्यसरी ठाउँ ठाउँमा हामीले चाहिँ कलाक्रान्ति अवार्डहरू पनि बाँडिराखेका छौँ। अनि आर्टिस्ट फर आर्टिस्ट भन्ने यो हामीले कोरोना लागेपछि कलाकारले कलाकारको पेन्टिङ बेचेर 10% चाहिँ कलाको सेवाको लागि छुट्याउनु पर्छ भनेर यसरी सबैलाई जोड्दैछौँ हामी, सब भर्सक सबैलाई जोड्ने। जस्तै अहिले म यहाँ अहिले यो किताब निकालेपछि हरेक जिल्लाको बारेमा अहिले नेपालीमा छापिएको छ। जस्तै यहाँ रत्न पार्क छ, हामीले रत्न पार्क भनेपछि अब यहाँ खोटाङको दिक्तेलमा रत्न पार्क छ, रत्न पार्कको चित्र बनाउँदै गर्दाखेरि खोटाङमा पनि रत्न पार्क छ, काठमाडौँमा पो रत्न पार्क छ भन्छन् नि। मैले जस्तै जलजला बनाएँ, जलजला पर्वतमा छ, जलजलाको पेन्टिङ बनाएँ, अनि साथीहरूले भन्नुहुन्छ रोल्पा पो जलजला छ, हो रोल्पामा पो जलजला छ भनेर यसरी फेरि के के मिस्टेक भएछ, के के ठिक भएछ भनेर फेरि यो किताब पुस्तक गरेपछि हरेक पुस्तकमा जनप्रतिनिधिहरू जिम्मेवार मान्छेहरूलाई लोकार्पण गराउँदै गराउँदै यहाँ खोटाङ आइपुग्दाखेरि यहाँ 9,30,000 बजेट फ्रिज हुन लागेको थाहा पाएँ मैले। हाम्रो यहाँ तीर्थ भट्टराई मेयर साहबले चाहिँ हामीलाई अनुरोध गर्नुभयो, यो बजेट 34 लाखको थियो, ललित कला एकाडेमीले सम्झौता भएको थियो। अब अहिलेको बालेन सरकारले उडाइदिएपछि त्यो फ्रिज भयो। ललित कला क्याम्पस गएँ, त्यहाँका क्याम्पस विभागीय मूर्तिकला विभागीय प्रमुखहरू नि आएर ढुङ्गा चिन्ह लगाइसक्नु भएको छ। सबै मूर्तिकार कलाकारहरूलाई मैले समन्वय गरेँ र अन्तिममा प्राइभेट रूपमा यो कम्तीमा 9,30,000 चाहिँ झिक्न मिल्दो रहेछ, यो गरेर यो ढुङ्गाको मूर्ति बनाइदिन पर्यो हजुर भनेपछि ल यो अभियानमा हामीले 100 रुपियाँ उठाउँदै क्याम्पेन सुरु गरेकोमा भनेपछि 5वटा प्रदेशका 12 जिल्लाका मूर्तिकारहरू बनाएर यहाँ 10वटा मूर्तिहरू 3 फिटभन्दा अल्काहरू बनाएर विश्वको उत्कृष्ट गन्तव्यमा आफैले सिर्जना गरेर आफैले किताबमा छाप्ने अवसर पनि मिल्दैछ हजुर।
भनेपछि
त्यसरी अरूहरूलाई पनि जोड्दैछु। हामीले यहाँ 50-50 हजारको कलाक्रान्ति युवा पनि वितरण गऱ्यौँ
50-50 हजारको कलाक्रान्ति पुरस्कार।
हजुर।
त्यो अहिले एक महिनादेखि पूर्वमा हुनुहुन्छ,
एक महिनाभन्दा बढी भयो, किनकि यहाँ मैले अब सिन्धुलीमा पनि त्यहाँ नै धेरै बसियो।
बढी भयो।
सिन्धुलीमा म अनि आजीवन सदस्य छु सिन्धुली कलाघरको। त्यहाँ पनि अब त्यहाँ चाहिँ आफ्नो घरमा पनि एक रात बसेर हुन्छ दाजु भनेर हाम्रो सुमन थापा सरले भनेपछि सिन्धुली कलाघर जुन हरियो साडीमा पञ्चेबाजा बजाएर नाच्ने गर्नुहुन्छ, नाटक पनि खेल्नुहुन्छ, त्यसको पनि आजीवन सदस्य भएर 3 रात नबसाइ त जानुहुन्न भनेर त्यहाँ पनि 3 रात बसाएँ। अब यहाँ चाहिँ आज 24 दिन हुन्छ।
24 दिन हुन्छ। त्यो जुन पेन्टिङ पनि भइरहेको छ, त्यसै गरी सिन्धुलीबाट सुरु गर्दाखेरि सिन्धुली गढीलाई छुन सकियो?
सिन्धुलीबाट त पहिले गइसकिएको, अब त्यहाँ त यता आएँ, अहिले खोटाङमा छु। खोटाङमा चाहिँ हामीले यहाँ इन्टरनेसनल आर्टिस्ट फर आर्टिस्ट भनेर इन्टरनेसनल एवार्ड पनि हामीले संसारभरिबाट यसको जजहरू चाहिँ पाकिस्तानको, अस्ट्रेलियाको, होइन, भारतको, बङ्गलादेशको, हामी नेपालकोहरू जजिङ गरेर एउटा सर्फोदिन भन्नेलाई हामीले यहीँ बोलाएर ल्यान्डस्केप पोर्ट्रेट होइन, मेयर साहबको, हाम्रो तीर्थ भट्टराई मेयर साहबको पोर्ट्रेट बनाउन लाएर, यहाँको ल्यान्डस्केप बनाउन लाएर अनि कम्पोजिसन बनाउन लाएर अन्तर्राष्ट्रिय पुरस्कार पनि दिइयो आर्टिस्ट पर आर्टिस्टबाट।
भनेपछि बाह्य कलाकारलाई पनि सरिक गराउनु भयो, सम्मान पनि गर्नुभयो, पुरस्कृत पनि गर्नुभयो।
हामीले यो चौथो पटक हो, किनकि अन्तर्राष्ट्रिय पुरस्कार हामी नेपालीले पायौँ भनेर हामी खुब गौरव गर्ने गर्छौँ, तर हामी नेपालीले विदेशीलाई चाहिँ कहिल्यै अन्तर्राष्ट्रिय पुरस्कार दिन्नौँ। के हामी सानो मान्छे हो कि हाम्रोमा क्षमता नभएको? हामीले यो पटक पटक सबै सरकारलाई सधैँ अस्ति पनि मैले रवि लामिछानेलाई भेटेरै दिएँ, बालेन सरकारलाई, प्रेस सल्लाहकारलाई पनि भेटेरै दिएँ। हरेक 61 सालबाट यो अभियान चलाइरहेको छु, तैपनि अहिलेसम्म अन्तर्राष्ट्रिय पुरस्कार राख्नु भएको छैन। त्यहाँपछि यो हामीले सन् 4 वर्ष भयो हामीले विदेशी कलाकारहरूलाई अरण्यको अन्तर्राष्ट्रिय पुरस्कार, पाब्लो पिकासो अन्तर्राष्ट्रिय पुरस्कार, होइन, यसरी हामीले लियोनार्दो अन्तर्राष्ट्रिय पुरस्कार पनि विदेशीहरूलाई हरेक वर्ष हामीले बाँड्दैछौँ। योचोटि चाहिँ एमएफ भूषण अन्तर्राष्ट्रिय पुरस्कार चाहिँ उसले हाम्रो सर्फुद्दिन कलकत्ताकोले पाउनुभयो। एमएफ भूषणको पुरस्कार किन राखियो भन्दाखेरि उहाँले चाहिँ इन्डियामा चाहिँ 10 जना उत्कृष्ट कलाकारहरूको चाहिँ पेन्टिङ चाहिँ ब्याङ्कमा धितो राख्न पाउने र त्यो पेन्टिङ किन्यो भने 15% ट्याक्स छुट हुने त्यो नीति ल्याउनु भएको थियो कि एमएफ भूषणले। त्यो नीति नेपालमा पनि होस् भनेर उहाँहरूले त्यो इन्डियामा गरेको त्यो सम्झनालाई उच्च कदर गर्दै उहाँको सम्मानको स्वरूप त्यो एमएफ भूषण पुरस्कार राखिएको थियो र त्यो नेपालमा होस् र नेपालको सरकारलाई पनि जानकारी होस् किन एमएफ भूषण पुरस्कार दियोस् भनेर सरकारको ध्यान आकर्षण गर्न नै त्यो पुरस्कारहरू हामीले दिने गर्छौँ विदेशीहरूलाई।
त्यहाँ अब प्रस्तरमा मूर्ति कस्तो कस्तो खालको बनाइँदैछ? प्रस्तर जहाँ त्यो ढुङ्गा छ त्यहीँ बनाइँदैछ वा ढुङ्गा ल्याएर गराइँदैछ?
हामीले चाहिँ यहाँ सासु खोलाको ढुङ्गा छ, त्यो सासु खोलाको ढुङ्गालाई चाहिँ हामीले अब क्रेनले उठाएर, डोजरले उठाएर अनि टिपरमा हालेर हामीले यहाँ एउटा सुवम फाउन्डेसन भन्ने एउटा मदन राई भन्ने हुनुहुन्छ नि, मदन राईको त्यो फाउन्डेसन रहेछ, त्यहाँको त्यो होटेलमा हामी बस्थ्यौँ। त्यो तल बस पार्क भन्ने हुँदो रहेछ, बस त अहिलेसम्म एउटा देखिएन बस पार्क गरेको, तर नाम बस पार्क रहेछ। त्यो ठुलो चौरमा ल्याएर हामीले 10वटा कति 2 दर्जन जति ढुङ्गाहरू ल्याइएको थियो र हामी कलाकारहरूले सिलेक्ट गरेर 10वटामा कलाकृति गरियो।
10वटामा के के बने?
एउटामा त यही जय कला क्रान्ति गराइयो र यो 9 वर्षमा कम्प्लिट गर्ने भन्ने हाम्रो लक्ष्य छ। र अर्को चाहिँ बुद्ध बनाइयो अनि शिवजी बनाइयो। शिवजी बनाएपछि गणेश भगवान बनाउनै पर्यो। अनि त्यहाँको अब धामी झाँक्रीहरूको विशेषताहरू, हाम्रो पोखराको युवराज लामिछानेलाई पनि आउनुभएको थियो, युवराज लामिछाने, उहाँले त्यो झाँक्रीको डम्फु, टोपी, मयुरहरू बनाउनु भयो। जस्तै सिन्धुली कलाघरकोले यो यहाँ चाहिँ यो 4वटा जिल्लामा मात्र रेड पान्डा देखिँदो रहेछ कि उहाँले 5वटा रेड पान्डा बनाउनु भयो। अनि अर्को उदयपुरको धीरज राईले चाहिँ त्यो यो हाम्रो यो राई लिम्बूसँग सम्बन्धितहरू बनाउनु भयो।
भनेपछि त्यहाँ प्रस्तरमा पूर्वको कलाको पनि प्रतिनिधित्व झल्कनी भयो।
यसरी सबै छ यो खोटाङ जिल्लाको पूर्वको संस्कृति धार्मिकहरू झल्किने भयो।
अब सधैँभरि एउटा प्रश्न जीवित नै रहिरह्यो र त्यो प्रश्न सधैँभरि यहाँले उठाउँदै पनि आउनुभएको छ, ललित कला क्षेत्रलाई सधैँ उपेक्षा किन?
यो हामीहरूले चाहिँ जब यो उपेक्षा चाहिँ अहिलेबाट होइन, जब हाम्रो देशमा अरण्यको हुँदाखेरि स्वर्णयुग थियो र वर्षको हिसाबले कुरा गर्यो भने पनि 25 वर्ष कटेपछि हिरक आउँछ, डायमन्ड युग आउँछ नि। तर कला क्षेत्रमा अरण्यको चिन गएपछि त्यो डायमन्ड युगै आएन। 25 वर्ष होइन, यहाँ 200 कति वर्ष 200 वर्षभन्दा बढी भइसक्यो, त्यो आउँदै आएन। अलिकति हाम्रो जङ्गबहादुर राणाले फेरि सुरुवात गर्नुभयो र जङ्गबहादुर राणाले चाहिँ आफू जाँदाखेरि, आफू प्रधानमन्त्री जाँदाखेरि उहाँले कलाकार पनि लिएर जानुभयो र त्यहाँको राजाले कलाकारलाई बक्सिस दिँदाखेरि हामी बक्सिस लिन्न भनेर पैसा ठुलो होइन सम्मान ठुलो भनेर होइन त्यो चन्द्रमान सिंह मास्केले त्यो देखाउनु भएको थियो। र यसरी हरेक प्रधानमन्त्रीहरू जाँदा कलाकारहरू पनि लान्थे। तर त्यहाँपछि हाम्रो अर्को प्रेरणाको स्रोत भनेको लैचिङ वाङदेलाई ल्याउनु भयो कलाकार, तर उहाँ साहित्यकार पनि हुनुहुँदो रहेछ महेन्द्र राजाले। त्यसपछि वीरेन्द्र राजाले चाहिँ 2022 सालमा नाफा पनि खोल्नुभयो। पछि त्यसलाई रणनीतिक तरिकाले अरू विधाका साथीहरूले लगेर नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा कमलादीमा लगेर गाभेपछि हाम्रो अस्तित्व फेरि त्यहाँ विलिन भयो। र फेरि अहिले हामीले जब हामी पनि पढ्ने बुझ्ने भयौँ, हामीले अब विद्रोह गरेर बहिष्कार गरेर होइन हामी लड्नुपर्छ भनेर हामी घेरा कला आन्दोलन चलायौँ हामीले ललित कलाका विद्यार्थीहरू मिलेर। जस्तै त्यसमा नेतृत्व गर्दाखेरि अहिले निवर्तमान उपकुलपति लालकाजी लामा अर्को सङ्गठनबाट अनि अर्को सङ्गठनबाट प्रदीप अधिकारी, उहाँ पनि निवर्तमान लोककला विभाग प्रमुख प्राज्ञ हुनुभयो। अनि अर्को हामीले अलिकति लेख्न जान्ने भनेर देवेन्द्र थुम्केली स्याङ्जाको हुनुहुन्छ, उहाँ पनि उहाँलाई सदस्य सचिव हुनुभयो। र म चाहिँ त्यो उहाँभन्दा पहिला 3 वर्ष पहिला प्राज्ञ सभासद भएको थिएँ। र हामीले चाहिँ यसरी एकाडेमीको लागि पनि हामीले आन्दोलन गऱ्यौँ। अनि मैले चाहिँ हामीले सबै पार्टीहरूलाई मिलाएर जस्तै मास्टर डिग्री खोल्नुपर्छ भनियो, अनि ती 3 वर्ष थियो, 4 वर्ष बनाइयो ब्याचलर डिग्री पनि। अनि हामीले यो संविधान बन्दै गर्दाखेरि संसद भवन अगाडि गएर धेरै कलाकारहरू बटेर पेन्टिङहरू बनाइयो, संविधानमा कलालाई अङ्गको रूपमा राख होइन, अनि बजेट छुट्याउ भन्ने गर्ने क्रममा अनि मैले सबै सङ्गठनहरूमा घोषणापत्रहरूमा मैले त्यो ललित कलाको हरेक त्यो अमेरिकामा चाहिँ हरेक वडामा एउटा आर्ट सेन्टर हुन्छ अरे कि, अनि जस्तै उता फ्रान्स लन्डनमा पनि आर्ट सेन्टर र नाटक बराबर हुन्छ भन्ने हामीले पढेको सुनेको कुरा। अनि तर हाम्रो भएन भने त्यही थिम अनुसार उनका घरका साथीहरूलाई भनेर सबै पार्टीमा राखे। नेपाली काङ्ग्रेसले त घोषणापत्रमा राम्रै राख्नुभयो। त्यो अनुसार सुशील कोइरालालाई मैले शङ्खमूलमा चित्रकला सिकाउन जान्थेँ, अनि टिभी हेर्न पाइने त्यहाँ टिभी हेर्न जाने अनि चित्रकला सिकाउँथेँ। अनि त्यतिखेर मैले कलाको लागि चाहिँ हरेक पालिकाहरूमा खास मैले आर्टको संस्थाहरू चाहिन्छ भनेर गरेको। पछि अलिकति जान्ने बुद्धिमानहरूले त्यो प्राज्ञ भनेर लेखिदिनु भयो, प्रज्ञा भनेर लेखिदिनु भयो। अनि त्यो चाहिँ अलिकति हाम्रो यसमा विमति पनि भयो पछि, किन भन्दा नि अनि सौरभक्त हाम्रो तीर्थश्रेष्ठ दाईहरूसँग पनि मैले यो सल्लाह गरेँ। अनि उहाँले पनि हो नवीन ठिक भन्यो, हामीलाई पनि यो चित्त बुझेको छैन। किनकि प्राज्ञ भन्ने शब्द भनेको अन्तर्राष्ट्रिय चर्चित भाइरल होइन, अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त मान्छेहरू जसले जीवनमा एउटै त्यही विधामा कम्तीमा 10-15 वर्ष बिताएको होस्, पढाइको हिसाबमा पनि त्यसले जस्तै मास्टर डिग्री गरेर कमसेकम 5-6 वर्ष गरेको होस्, अनि पिएचडी गरेर पनि त्यही जुन भाषामा पिएचडी गरेछ कमसेकम 3 वर्ष बिताएको होस् र अन्तर्राष्ट्रिय ख्याति प्राप्त होस्, त्यस्ता मान्छेहरूलाई मात्रै प्राज्ञ भन्ने गरिन्छ। र अब यो गण्डकीमा प्राज्ञ प्रतिष्ठान भन्नुभएको छ, पोखरामा प्राज्ञ प्रज्ञा प्रतिष्ठान भन्नुहुन्छ, यारी धरानमा प्राज्ञ प्रतिष्ठान छ। अनि हाम्रो जुन मर्म थियो, हामीले सुशील दाइ र हामी बसेर जुन बनाइएको खाका थियो, त्यहाँ तिनवटा हाँगाहरू थिए। हामीले एउटा मात्रै, जस्तै हामीले इन्डिया पनि घुमेर आयो, इन्डियामा एकजना मात्रै हुनुहुन्छ, एकजनाले सबै चलाउने एकाडेमी, एकजनाले तलब सुविधा राज्यको सुविधा एकजनाले लिनुहुन्छ र अरू चाहिँ स्टाफहरू हुनुहुन्छ एक्लै चलाउँछ। तर त्यो मोरालिटीमा हामी नगइकन हामीले चाहिँ के गर्यौँ भन्दाखेरि गिरिजा बाबुलाई भनेर कुलपति पनि अब प्रधानमन्त्री होइन, पहिला राजा हुनुहुन्थ्यो, त्यहाँपछि प्रधानमन्त्री होइन, कुलपति पनि कलाकारहरू हुनुपर्छ।
अनि साहित्यकारहरू हुनुपर्छ र पोखरा विश्वविद्यालय जस्तो विश्वविद्यालयहरूमा पनि त्यहाँको प्राडाहरू हुनुपर्छ भन्ने कुरा निरन्तर संयुक्त रूपमा उठाउँदै गर्दाखेरि उहाँले चाहिँ यो विश्वविद्यालयको कुरा छोड, एक प्राज्ञ भनेको हामीले कुरा बुझ्दैनौँ हजुरहरूको कुरा, त्यही भएको हुनाले हजुरहरूलाई चाहिँ दिन्छ भनेपछि उहाँले तिनवटा एकाडेमी गठन गरिदिनु भयो। ललित पहिला नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान थियो, उसलाई चाहिँ उहाँले 3 भागमा लिएर हाम्रो 28 सालमा खोसिएको नाफा चाहिँ फेरि हामीले 62-63 को आन्दोलनपछि ल्याएर नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान एउटा, अर्को
सङ्गीत नाट्य।
नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठान अर्को, अर्को त्यहाँ भाषा लेख्न पनि नेपाल प्रज्ञा प्रतिष्ठान लेख्नुभयो उहाँहरूले, त्यो पनि ठिकै छ। यसरी तिनवटा गरियो र त्यही तिनवटाको शाखा अनुसार हरेक पालिकाहरूमा पनि कुलपति, उपकुलपति र सदस्य सचिव मिलाएर हाम्रो अलिकति मिस्टेक के भयो भने त्यहाँ अनिवार्य हुनुपर्ने भन्ने हुनुपर्थ्यो। अब बुझिहाल्छन् नि प्राज्ञिक मान्छेहरू बुझिहाल्छन्, अब यो तिनवटा विधा छ, कुलपति उपकुलपति पालै पालो, कहिले कुन कुलपति कहिले कुन कुलपति विधा मिलाएर गर्ने भन्ने कुरा भयो, बुझिहाल्छन् भन्ने भयो। र त्यो कुरा चाहिँ अब हामीले मात्रै बुझियो। अनि तपाईँको चितवनमा नवलपुरमा मेयरहरू प्राज्ञ, अब यता कोशी प्रदेशमा मुख्यमन्त्रीहरू कुलपति, अनि त्यो के अरे नवलपुर र चितवनमा मेयरहरू कुलपति, अनि अझ अहिले अनि धन्न हाम्रो गण्डकी प्रतिष्ठानमा चाहिँ हामी कला साहित्यकालाई दिएछन्। त्यो चाहिँ होइन पोखरामा र पोखरा प्रज्ञा प्रतिष्ठानमा गण्डकी त्यति चाहिँ पहिलाका मेयर र पहिलाका मुख्यमन्त्री पृथ्वी सुब्बाले चाहिँ त्यति चाहिँ जो आफू बस्नु भएन, त्यो चाहिँ अलिकति राम्रै पक्ष भयो। तर जुन तिनवटा विधालाई छुट्याउनु पर्थ्यो र 24 जना प्राज्ञहरू हुँदाखेरि कमसेकम एउटा विधालाई अब 7 3 21 7 भाग लाउनु पर्ने, कम्तीमा 6वटा पर्नुपर्ने। अनि त्यो
तिनैवटा विधा चाहिँ छुन सकिएन।
सुन्न सकेन। जस्तै हाम्रोमा जस्तै त्यहाँ मैले हेरेँ पढेँ विधानमा, जस्तै ललित कला भनेको के हो भन्दाखेरि ललित कलामा अहिले चित्रकला, मूर्तिकला, हस्तकला, वास्तुकला, लोककला, अनि अन्य सृजनशील कला, पर्फर्मेन्स आर्ट, इन्स्टलेसन आर्ट कति छन् कति। अब त्यो सबै नराखेर त्यहाँ ललित कला लेखिएछ नि। ललित कलामा अहिले हाम्रो यो अहिलेको नेपालको परिवेशमा ललित कलामा म्युजिक पनि पर्दैन कि र साहित्य पनि पर्दैन, किनकि हाम्रो ललित कला एकाडेमी त्यो अन्तर्गत परिभाषा गरिएको छ नि त। तर उहाँहरूले बुझबुझाएर, नबुझ्ने त होइन, बुझबुझाएर यो मर्मलाई चाहिँ बुझी बुझी बुझबुझाएर भित्तामा पुर्याउने कोसिस भएको छ, सडकको पेटी पेटीमा पुर्याउने कोसिस भएको छ। र हामी निरन्तर खबरदारी गरिरहेका छौँ। नसुते पनि ननिदाए पनि सुतेको जुन कुरा गरी के अरे नाटक गरिराख्नु भएको छ, हामी बिउजाउने कोसिस गरिरहेका छौँ। हजुर।
अब हिजोदेखि एउटा अभियान पनि सुरु गर्नुभएको छ यहाँले कि केही समय नेपालबाट विश्वभर छरिएर रहेका नेपालीहरू समक्ष र कलासँग रुचि राख्ने सम्बन्धित दाजुभाइ दिदीबहिनीहरू समक्ष आफ्ना कुराहरू पनि बताउने त्यो अभियान पनि हिजोबाट सुरु गर्नुभएको कुरा हामीले सुन्यौँ, त्यो चाहिँ के हो?
ए हामीले चाहिँ यो जुन किताबको बारेमा केही मिस्टेक छ कि 197वटा भाषा छाप्दाखेरि मिस्टेक जान्छ कि, र यो 2 वर्षमा हामीले 100 रुपियाँ उठाउने जुन क्याम्पेन थियो गिनिज बुकमा आफूले हस्ताक्षर गरेर 5 लाख नेपालीद्वारा जस्तै संसारभरि फ्रीमा त बाँड्ने भइयो, तर पढ्दैनन् भने हामीले 6वटा गिनिज बुक वर्ल्ड रेकर्ड राख्दैछौँ। र त्यो सिलसिलामा जसरी नरेन्द्र मोदीले मेडिटेसन योगा त संसारमा अब हाम्रा महादेवबाटै सुरु भयो, हाम्रो धर्मशास्त्रमा हिँड्छ, तर योग दिवस थिएन। अनि नरेन्द्र मोदीले 60,000 भन्दा बढी भारतीयहरूलाई एकैचोटि योग गर्न लाएर गिनिज बुकको नाम लेखाउनु भयो र युएनमा गएर योग दिवस राखौँ भनेर अनि संसारभरि जनवरी 1मा योग दिवस मनाइन्छ। त्यसरी उहाँले लिडिङ गर्नुभयो। त्यसरी नै अब हामीले पनि यो यमबुद्धको यो ऊ हो, आइडिया हो, नेपाली 5 लाख, मेरो 7 लाख फलोवर छ, अब 5 लाख नेपाली छ, 1 रुपियाँ उठाएर प्रकाशकको रूपमा प्रकाशित गरियो भने गिनिज बुकमा नाम लेखिन्छ र गिनिज बुकमा 5 लाख नेपालीको पनि गिनिज बुकमा नाम लेखिने भयो। र गिनिज बुकमा नाम लेखेको किताब कस्तो रहेछ भनेर उहाँले पढ्नुभयो भने, अध्ययन गर्नुभयो भने नेपाल सुन्दर शान्त विशाल रहेछ। लक्ष्मीप्रसाद देवकोटा, माधव प्रसाद घिमिरे भन्ने हाम्रो राष्ट्रकविले चाहिँ रेड क्रसको गीत लेख्दाखेरि चाहिँ के नेपाल सानो छ र भन्ने लक्ष्मीप्रसाद देवकोटाको शब्द सापट माग्नु भयो रहेछ कि सुन्दर शान्त विशाल। मैले त्यो यही टिकटक लाइभमा बस्दा थाहा पाएँ। अनि त्यो शब्द चाहिँ हाम्रो शान्ति पर्यटन कला प्रवर्धन भन्ने ठ्याक्क त्यो विचार मिल्दो रहेछ कि। अनि यस मेरो पनि यो माधव प्रसाद घिमिरे, लक्ष्मी प्रसाद, माधव प्रसाद घिमिरेकोमा त मेरो पेन्टिङ पनि छ उहाँकोमा, तर लक्ष्मी प्रसाद देवकोटा त मैले भेट्न पाइनँ। तर उहाँको थिम र मेरो थिम हिजो बल्ल थाहा पाएँ। र मैले बिहान बिहान टिकटक लाइभमा अहिले चाहिँ अलिक ब्रेक लिएको छु, हजुरलाई अन्नपूर्ण एफएममा अन्तर्वार्ता दिएको हुनाले ब्रेक लिएको छु। र बिहान 6 बजेबाट 9 बजे म नियमित, यो फेरि 100 रुपियाँ माग्ने, बेलुका चाहिँ जस्तै वरिष्ठ मूर्तिका ठाकुर प्रसाद मैनालीले चाहिँ बेलुका बोलाउनु भयो, अनि यो 100 रुपियाँ त बेलुका म त दिन्न, भोलि आउनु है भन्नुभयो। पछि चाहिँ फेरि उहाँको लय मैनाली, डाक्टर लय मैनाली छोराले चाहिँ फेरि 500 रुपियाँ दिएर पठाउनु भयो भने जस्तै। त्यही भएर यो 100 रुपियाँको अभियानमा 5 लाख रुपियाँ पुर्याउने अभियानमा मेरो 11,000जना फलोवर छन्। 11,000 यदि तपाईँ लाइभ बस्नुभयो भने तिनीहरू आफसे आफ जोडिन्छन्। कमसेकम बिहानको 3 घन्टा हजुरले अब टिकटक लाइभमा आउनु पर्यो भन्ने सबै शुभचिन्तकहरू, सुन्दर मनका धनीहरूको सजेसनलाई माग्दै म बिहान 9 बजेबाट बिहान 6 बजेबाट 9 बजे टिकटक लाइभमा छु। यो म 3 6 9 मा काम गर्छु। जस्तै मेरो पेन्टिङ पनि ट्रायङ्गल छ। यो चाहिँ अहिले निकोलस टेस्ला भन्ने विद्वान हुनुहुन्छ, उहाँले यो 3 6 9 मा हिँड्यो भने संसारमा धेरै राम्रो, धेरै अगाडि बढिन्छ भन्ने छ। र अहिले एलन मस्कले चाहिँ निकोलस टेस्लाको आधिकारिक मान्छे म हुँ भनेर उहाँले बिल गेट्स संसारमा लिड गरिरहेका धनी थिए, उहाँलाई 1000 गुणा बढीले उछिन्नु भएको थियो। त्यही अनुसार नै मैले त्यही निकोलस टेस्लाको थ्योरी अनुसार बिहान 6 बजेबाट, बिहानका 3 भन्ने हो, 3 बजे राति उठेर के गर्ने भनेर 6 बजेबाट 9 बजेको 3 घन्टाको 3 घन्टा भयो। त्यो अनुसार मैले टिकटक लाइभमा आइरहेको छु। हजुरलाई यही जानकारी गराएँ।
भनेपछि नेपालको यो पर्यटनको, नेपालको कलाको र नेपालको सांस्कृतिक पहिचानसँग यो जोडिएको कुरालाई चाहिँ छोड्न नसकिने भयो, अझै बढी प्रवर्धन गरेर जाने कुरो रह्यो, होइन?
हजुर, किनकि जब गण्डकी प्रज्ञा प्रतिष्ठानमा हामी सँगै पुलिसको लाठी खाएका, सँगै कारवार पनि बसेका मुख्यमन्त्री हुनुहुन्थ्यो होइन। मैले उहाँको चाहिँ पुस्तक निकाल्दा शुभकामना पनि छापिदिन्थेँ। कुनै दिन यो मान्छे पर्यटक मन्त्री भइहाल्यो भने कलाको विकास गर्ला भनेर पहिल्यैबाट मैले उहाँलाई सपोर्ट गरिराख्थेँ कि। लास्ट आवरमा उहाँले पनि बुझेको मान्छेले पनि बुझ बुझाएको देख्दाखेरि म अचम्म लाग्यो कि। अनि त्यो हाम्रो सबै सल्लाह पनि थियो, पढे लेखेको मान्छेहरू ल्याउनु पर्यो। अनि उहाँले त त्यो त स्वीकार्नु भयो, पढे लेखेको मान्छे त ल्याउनु भयो, तर उहाँले नियुक्ति प्रक्रिया कस्तो गर्नुभयो भने जो तपाईँले नियुक्ति पत्र हेर्न सक्नुहुन्छ, त्यो नेपाल गण्डकी प्रज्ञा प्रतिष्ठान हो। त्यो उहाँले गण्डकी प्रज्ञा प्रतिष्ठान भनेर नियुक्ति गर्नुभएछ। अनि त्यो नियुक्ति हुने कुलपति, उपकुलपति अनि त्यो सबै सदस्यहरूले कमसेकम आफ्नो नियुक्ति पत्रमा त्यो हुँदै नभएको संस्थामा कसरी नियुक्ति हुन्छ? कमसेकम कुलपति, उपकुलपति, सदस्य सचिवहरू आफू मनोनित भएको त्यो पोस्टै राख्दाखेरि त्यो गलत भयो भनेर सच्याउनु पर्दैन। अनि बुझ्दै नबुझ्ने मान्छेहरू नियुक्ति गर्नुभएछ भनेर सारा जनताले बुझ्यो त। जुन संस्थै छैन, गण्डकी प्राज्ञ प्रतिष्ठान भन्ने त गण्डकी प्रदेशमा संस्थै छैन, त्यहाँ नियुक्ति हुनुपर्छ। अनि गएर गण्डकी प्रज्ञा प्रतिष्ठानमा शपथ खानुपर्छ भनेपछि उहाँहरूको व्यक्तित्व, बुद्धित्व र बौद्धिक स्तरमाथि सारा नेपाली जनताले क्वेसन चिन्ह लाछन् र विदेशीले नै लाउने नै भए।
हस्, अब यहाँको यो कलाक्रान्ति जारी छ, जारी नै रहोस् र जुन अभियानमा लाग्नु भएको छ यो महाअभियानले पूर्णता पाओस्, सफलता मिलोस्, शुभकामना छ। यहाँले आज समय दिनुभयो।
ल, सुन्दरवनका धनी सम्पूर्णमा मिस्टेक हुन्छ, तर पटक पटक मिस्टेक चाहिँ गर्नु हुँदैन। हजुरहरू पनि के हो विधि, के हो विधान, के हो बुझिने कोसिस गर्नुहोस् र बिउजिएको मान्छे उठ्ने कोसिस गर्नुहोस्, उठेको मान्छे हिँड्ने कोसिस गर्नुहोस् र हिँडेको मान्छेले शिक्षा पनि लिनु पर्यो। शिक्षा नै हो सबैभन्दा ठुलो कुरा। क्याम्पस गएर हुन्छ कि बाहिर गएर हुन्छ कि विद्यालय गएर हुन्छ, शिक्षा चाहिँ लिनु पर्यो। र त्यो शिक्षा लिइसकेपछि त्यो शिक्षा अनुसार हामीले यो देशलाई केही गर्नु पर्यो। किन हामीलाई नेपाल प्यारो छ? अङ्ग्रेजहरूले हाम्रो भक्ति थापा, बिलबहादुर थापा, अमरसिंह थापाहरू 70 वर्षको बुढा देखाउन त बच्चामा काँधमा बच्चा बोकेर लडे, तैपनि त्यतिखेर विदेशीहरूले पैसा दिन्छु, धन सम्पत्ति दिन्छु, राजै बनाइदिन्छु भन्दा पनि एउटा बच्चाको आमाले पनि हाम्रो देशमा तिमीहरूको बुट बजारियो भने राम्रो छैन भनेर भोकै भोकै पानी नखाइ नखाइ लडे। तर अहिले हामी पुरै मनी माइन्डेड भएका छौँ। पहिलो मनी माइन्डेड भएका छौँ, दोस्रो सबै पोलिटिसियन मान्छे भएका छौँ। त्यही भएको हुनाले हाम्रो देश चाहिँ सबै यो माया ममता आदर्श भक्ति भन्दा पनि पैसा पैसा पैसा, राजनीतिक राजनीतिक राजनीतिक, पद पद पद, यी तीन कुरामा बिग्रिँदै गएको छ। यहाँ हलेसी महादेव हुनुहुन्छ, मजुवागढी कालिका हुनुहुन्छ, यहाँहरूलाई सद्बुद्धि दिनुहोस् र हाम्रो नेपाल सुन्दर शान्त विशाल बनाएर जानेछौँ, विश्वको उत्कृष्ट गन्तव्य बनाएर 2087 सालमा 1 करोड पर्यटक हामी भित्र आएर हामी सम्पन्न हुनेछौँ, हामी नेपालमै बसेर भन्दै सबलाई आग्रह गर्दै बिदा हुन्छु। धेरै धेरै आरजूजीलाई म खोटाङमा भए पनि हजुरले टेलिफोनको माध्यमबाट हामीलाई जोड दिनुभयो र यो हाम्रो आवाज जय कला क्रान्तिको आवाज बुलन्द गर्नुभएकोमा हृदयदेखि मुरी मुरी हजुरलाई धन्यवाद। हजुरको भलो होस्, उन्नति होस्, प्रगति होस्। अन्नपूर्ण एफएम जो अन्नपूर्ण नेवारहरूको देउता अन्नपूर्ण हुनुहुन्छ, उहाँको नाममा खोलिएको यो एफएम को पनि उन्नति प्रगति होस्, संसारको भलो होस्। जय कला क्रान्ति खोटाङमाबाट आओस् विश्वमा शान्ति।
हवस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो प्राज्ञ नगेन सिंह ठकुरीज्यू, हामीसँग कुराकानी गर्दै अहिले कलाक्रान्तिको लागि उहाँ खोटाङमा हुनुहुन्छ। एक महिना बढी जसो समय त्यहाँ दिइरहनु भएको छ। मूर्ति बनाउँदै हुनुहुन्छ, कुची चलाउँदै हुनुहुन्छ, त्यहाँका परिवेशको त्यो मूर्तिमा पनि उतार्दै हुनुहुन्छ र चित्रहरू पनि बनाउँदै हुनुहुन्छ। यिनैसँग सम्बन्धित कुराकानीहरू हामी गर्दै थियौँ कि ललित कला क्षेत्रलाई सधैँ किन उपेक्षा भन्ने प्रश्न जीवित रहिरहेसम्म हामीले बोलिरहनु पर्छ भन्ने उहाँको कुरा पनि छ र प्रश्न पनि उहाँले उठाइरहनु भएको छ। विश्वको उत्कृष्ट गन्तव्य नेपाल महाअभियान थाल्नु भएको छ। यो अभियानलाई पूर्णता दिनका लागि उहाँ लागिरहनु भएको छ। आजका लागि यति नै। अर्को श्रृङ्खलामा म आरजु फेरि भेट्छु। अरविन्दलाई पनि धन्यवाद। तपाईँका बाँकी पल सुखद रहून्। नमस्कार।
93.4।